दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूले खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ? सत्तारूढ दल नै सडकमा उत्रिँदै विश्लेषक भन्छन् एमाले अब उल्टो बाटोतिर हिँड्दैछ। यसबारेमा विशेष जानकारी आजको समाचारमा। रवि लामिछाने तत्काल थुनामुक्त हुने सम्भावना कतिको छ प्रबल, यस्तो छ पछिल्लो अपडेट। प्रधान न्यायाधीश राउतमाथि गम्भीर आरोप लगाउने नेपाली पेन विरुद्ध अवहेलनाको मुद्दा दर्ता। दुर्गा प्रसाईको बारेमा पनि ठूलो अनुसन्धान हुँदै के के विषयमा हुँदैछ अनुसन्धान र कति सजाय हुन सक्छ दुर्गा प्रसाईलाई, यसबारेमा पनि विशेष जानकारी। शिक्षकहरूको तमासा 21 गतेलाई सर्यो कक्षा 12 को परीक्षा। सरकार परिवर्तनको भद्दा खेल, कुर्सीको तानातान, भ्रष्टाचार र बेरोजगारीको समस्याले देश जर्जर भएको जनार्दन शर्माको भनाइ, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेबारे सर्वोच्चबाट ठूलो खबर। कश्मीरमा ठूलो आक्रमण हुँदा घुम्न गएका एक नेपाली सहित 26 जनाको विवश रूपमा हत्या। मेरो र केपी ओलीको सम्बन्ध जिरोमा झरेको छ, वामदेव गौतम। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोस्। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागेको। कक्षा 12 को परीक्षा अन्तत सरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाशरण शर्मालाई परीक्षा सार्न निर्देशन दिए लगतै मंगलबार राति बोर्डको बैठक बसेर परीक्षा सार्ने निर्णय गरेको हो। उक्त निर्णयसँगै बोर्डको परीक्षा वैशाख 21 गतेदेखि सुरु गर्ने निर्णय गरेको छ। अध्यक्ष शर्माले नेपाल समाचार पत्रसँग कुरा गर्दै प्राविधिक कारणले परीक्षा 9 दिन पछाडि सारेको जानकारी दिएका छन्। अघिल्लो वर्ष पनि परीक्षा 12 को परीक्षा वैशाख 21 गतेदेखि नै सुरु भएको थियो। यसअघि पनि परीक्षा महासंघले आन्दोलनका कारण राष्ट्रिय परीक्षा बोर्डले केही दिन स्थगित गर्ने तयारी गरेको थियो। तर मंगलबार बिहान प्रधानमन्त्री कार्यालयले दबाब दिएपछि बोर्डले जसरी भए पनि परीक्षा निर्धारित कार्यक्रम अनुसार वैशाख 11 गतेबाट नै सुरु गर्ने निर्णय गरेको थियो। तर राति एकाएक बिहान गरेको निर्णयलाई सच्याउँदै परीक्षा सार्ने राष्ट्रिय बोर्डले निर्णय गरेको छ। यसअघि परीक्षा बोर्डले केही दिन स्थगित गरी वैशाख 16 अथवा 19 गतेबाट सुरु गर्ने गरी परीक्षा लिने प्रस्ताव तयार पारेको थियो। यसअघि अघिल्लो दिन शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले राजीनामा दिएपछि अनिर्णित भएको बोर्डले तोकेकै मितिमा परीक्षा लिने कि केही दिन सार्ने भन्ने अन्यल सिर्जना भएको थियो। विद्यालय बन्द गरेर प्रधानाध्यापकदेखि सबै शिक्षक आन्दोलनमा जुटेका छन्। केन्द्राध्यक्ष निर्देशिका पुस्तिका 2081मा जिल्ला विकास तथा समन्वय इकाइको भूमिका अन्तर्गत इकाइ प्रमुखद्वारा जिल्ला परीक्षा समन्वय समितिको निर्णय अनुसार प्रत्येक केन्द्रका लागि माध्यमिक विद्यालयका प्र वा कम्तीमा माध्यमिक स्तरका एकजना शिक्षकलाई परीक्षा सञ्चालनको लागि केन्द्र अध्यक्ष नियुक्ति गर्ने उल्लेख छ। सोही आधारमा प्र वा मावि शिक्षक नै केन्द्र अध्यक्ष हुनुपर्ने व्यवस्था छ। सबै सरकारी शिक्षक आन्दोलित भएकोले केन्द्र अध्यक्ष नै नभएको विद्यालयमा परीक्षा हुने हो कि नहुने हो भन्ने अन्यल अझै छ। बोर्ड प्रदेश कार्यालयले हिजो मंगलबारबाट प्रअलाई टेलिफोन गरी केन्द्र अध्यक्षको पत्र बुझ्न गरेको आग्रहलाई प्रहरूले इन्कार गरेका थिए। एक प्रहले नेपाल समाचार पत्रसँग भने, हामी आन्दोलनमा छौँ, केन्द्र अध्यक्ष स्वीकार गर्दैनौँ। सरकारले तिनै तहका सरकार र कर्मचारीको सहयोगमा परीक्षा सञ्चालन गर्ने तयारी गरेको छ। तर कानुन विपरीत निजामती कर्मचारीलाई केन्द्र अध्यक्ष बनाएर परीक्षा गर्न सक्ने अवस्था छैन। बोर्ड बैठकले तोकिएकी मितिबाट परीक्षा सञ्चालन हुने जनाएपछि प्रदेश कार्यालयले आफ्नो प्रदेशका सबै विद्यालयका प्रअलाई बोलाएर इकाइ मार्फत केन्द्र अध्यक्षको चिठी दिन सुरु गरेको छ। पत्र तयार भयो तर शिक्षकले मानेका छैनन्, बोर्डका एक कर्मचारीले भने। उनका अनुसार शिक्षकले आन्दोलन फिर्ता लिएर विद्यालय नपुगेसम्म परीक्षा हुन सम्भव नभएको बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले अवैध आर्थिक कारोबार सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङमा अनुसन्धान थालेको छ। राजसंस्था पुनर्स्थापनाको माग गर्दै तिनकुनेमा अराजक प्रदर्शन गरेको कसुरमा 28 चैत्रमा पक्राउ परेका प्रसाई विरुद्ध अनुसन्धानका लागि सीआईबीले अर्को विषय पनि अगाडि सारेको स्रोतले जानकारी दिएको छ। सीआईबीका प्रवक्ता एसपी सुधीर शाहीका अनुसार प्रसाई विरुद्ध ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण मनी लाउन्डरिङ कसुरमा सीआईबीले अनुसन्धान थालेको हो। त्यसका लागि सीआईबीले उच्च अदालत पाटनबाट पक्राउ अनुमति समेत पाइसकेको छ। तर प्रसाई यसअघि नै पक्राउ परेका कारण उनलाई बयानका लागि जिल्ला प्रहरी परिसरबाट सीआईबी लैजाने तयारी छ। काठमाडौँ प्रहरीले प्रसाई विरुद्ध राज्य विरुद्धको कसुर र सङ्गठित अपराध मुद्दामा अनुसन्धान जारी राखेको छ। त्यसबाहेक प्रहरीले थप 3वटा कसुर समेत आकर्षित हुने भन्दै अनुसन्धान थालेको छ। उनीमाथि ज्यान मार्ने उद्योग, आगजनी तथा सामाजिक उपद्रव र कर्तव्य ज्यान मुद्दा समेत अनुसन्धान थालेको प्रहरीले जनाएको छ। चैत्र 15 गते आयोजना गरिएको प्रदर्शनका कमान्डर समेत तोकिएका दुर्गा प्रसाई सहित प्रदर्शनकारीले अराजक गतिविधि गर्दा नियन्त्रणमा लिन प्रहरीले गोली नै ठोक्नु परेको थियो।
प्रहरीले अवस्था नियन्त्रणका लागि सयौं राउन्ड गोली र 700 भन्दा बढी अश्रु ग्यास सेल प्रहार गरेको थियो। प्रहरीको गोली लागेर त्यस दिन काठमाडौँमा 2 जनाको ज्यान गएको थियो। उक्त घटनामा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित 84 जना पक्राउ परेका छन्। पक्राउ परेका मध्ये 9 जनालाई थुना बाहिर राखेर अनुसन्धान थालिएको छ। त्यसबाहेक राप्रपा महामन्त्री एवं सांसद धवल शमशेर रावल जबरा पनि छन्। उनी भने छुटेका छन्। सीआईबीले दुर्गा प्रसाईको अवैध कारोबारबारे केही समय अघिदेखि नै अनुसन्धान थालेको थियो। उनी सम्बन्ध कम्पनी तथा उनी नजिकका व्यक्तिको खातामा अस्वाभाविक रूपमा भित्रिएको रकमका बारेमा अनुसन्धान अगाडिदेखि नै थालिएको सीआईबीका एक अधिकारीले जानकारी दिए। ती अधिकारीका अनुसार दुर्गा प्रसाई, उनका आफन्त र उनी सम्बन्ध कम्पनीको कारोबार शङ्कास्पद देखिएको छ। पछिल्लो समय राष्ट्र ब्याङ्क मार्फत नै पत्रचार भएपछि सीआईबीले पक्राउ अनुमति नै लिएर अनुसन्धान थालेको हो। राष्ट्र ब्याङ्कले दुर्गा प्रसाईले विभिन्न मितिमा लिएका ब्याङ्कको कर्जा तथा लगानीबारे अनुसन्धान गर्न पत्रचार गरेको सीआईबीका एक अधिकारीले जानकारी दिएका छन्। राष्ट्र ब्याङ्कले 2081 माघ 23 गते नै दुर्गा प्रसाईबारे अनुसन्धान गर्न पत्रचार गरिसकेको छ। ती अधिकारीले भने दुर्गाको अवैध कारोबार र विभिन्न ब्याङ्कबाट लिएको कर्जाबारे हामी पहिलादेखि नै अनुसन्धान गरिराखेका थियौँ। पछिल्लो समय राष्ट्र ब्याङ्कको समेत पत्रचारपछि पक्राउ अनुमति लिएका हौँ। प्रसाईले विभिन्न ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट अरबौं रुपियाँ ऋण लिएर नतिरी विभिन्न बहानामा आलटाल गर्दै आएको आरोप लागेको छ। सीआईबीले मुख्यतः प्रसाई विरुद्ध ब्याङ्किङ कसुर र सम्पत्ति शुद्धिकरण कसुर अन्तर्गत मुद्दामा अनुसन्धान थालेको हो। दर्शक महानुभाव, त्यसैगरी सर्वोच्च अदालतले बन्दी प्रत्यक्षीकरणमा कारण देखाउ आदेश जारी गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछाने तत्काल थुनामुक्त नहुने भएका छन्। न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले लामिछानेलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै परेको रिट निवेदनमा सरकारसँग लिखित कारण माग गरेको हो। अबको 15 दिनभित्र सरकारले लामिछानेलाई थुन्नुको लिखित कारण पेश गर्नुपर्नेछ। सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको रिट जारी गरेको भए उनले थुना बाहिर बसेर मुद्दा लड्न पाउने थिए। सरकारले लिखित कारण पेश गरेपछि सर्वोच्च अदालतको संयुक्त दुईजना न्यायाधीश सम्मिलित इजलासमा दुवै पक्षका तर्फबाट बहस हुनेछ। बहस सकिएपछि सर्वोच्चले लामिछानेलाई थुनिरहन जायज छ वा थुनामुक्त गरेर मुद्दा लड्न दिने भन्ने आदेश जारी गर्नेछ। यसअघि सर्वोच्चले लामिछानेलाई थुन्न नपाउने निवेदनमा कैफियत प्रतिवेदन माग गरेको थियो। उच्च अदालत तुलसीपुरको बुटोल इजलासको आदेश बदर माग गर्दै परेको निवेदनमा आइतबार प्रारम्भिक सुनाइ गर्दै न्यायाधीश टेकप्रसाद ढुङ्गानाको इजलासले कैफियत प्रतिवेदन माग्ने आदेश गरेको हो। कैफियत प्रतिवेदनमा आरोपितलाई धरोटीमा छाड्ने वा थुनामा राख्ने भन्ने आदेशबारे तल्लो अदालतले कारण र आधार खुलाएको हुन्छ। सोही विवरण सहितको कैफियत आदेश माग्ने आदेश सर्वोच्चले दिएको हो। लामिछाने हाल भैरवा कारागारमा छन्। उनलाई गत चैत्र 22मा उच्च अदालत तुलसीपुरको बुटोल इजलासले थुना पठाउने आदेश गरेको थियो। उच्च अदालतको आदेश गलत भएकाले बदरको माग राखेर लामिछानेले सर्वोच्च अदालतमा छुट्टै निवेदन दर्ता गराएका थिए। उक्त निवेदनमा सुनाइ गरी सर्वोच्च अदालतले कैफियत प्रतिवेदन मगाउने आदेश गरेको थियो। त्यसपछि लामिछानेकी पत्नी निकिता पौडेलले उनलाई गैरकानुनी रूपमा थुनामा राखिएको दाबीसहित आइतबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरण सम्बन्धी रिट दर्ता गराएकी थिइन्। बुटोल स्थित सुप्रिम सहकारी ठगी तथा ठगी प्रकरणमा गत माघ 13 गते रूपन्देही जिल्ला अदालतका न्यायाधीश प्रहलाद कुमार योगीको इजलासले लामिछानेलाई 1 करोड धरोटीमा रिहा गर्न आदेश गरेको थियो। आफूलाई धरोटी बढी तोकिएको र धरोटी राख्नुपर्ने जरुरी पनि नभएको भन्दै लामिछानेले उच्च अदालत तुलसीपुरको बुटोल इजलासमा निवेदन दर्ता गराएका थिए। त्यसैगरी सरकारी वकिलको कार्यालयले थुनामा राख्नुपर्ने लामिछानेलाई धरोटीमा छाड्ने आदेश बदरको माग गर्दै निवेदन दर्ता गराएको थियो। दुवै पक्षबाट परेको निवेदनमा सुनाइ गर्दै उच्च अदालतले तुलसीपुरको बुटोल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले जिल्ला अदालत रूपन्देहीको धरोटीमा छाड्ने आदेश बदर गर्दै लामिछानेलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। आदेश भएकै दिन चैत्र 22 गते लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी भैरवा लगिएको थियो। लामिछानेले उक्त आदेशले न्याय प्रणालीप्रतिको जनविश्वास कम हुने दावी सर्वोच्चमा दर्ता गरेको निवेदनमा गरेका थिए। त्यसपछि उनलाई थुनामा पठाउनु गैरकानुनी भएको दावीसहित अर्को निवेदन सर्वोच्च अदालतमा दर्ता गरिएको हो। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कारागार चलान भएपछि रासोपाको भविष्य नै अनौलमा परेको छ। रासोपाले आफ्नो महाधिवेशन पनि एक वर्ष पछाडि धकेलेको छ, जसले गर्दा रासोपाको साख 2084मा निमिट्यान्न हुन सक्ने समेत आम जनताको चासोको विषय बनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने माथि 5वटा जिल्लामा मुद्दा चलेको छ भने 4वटा जिल्लामा मुद्दा दर्ता भइसकेर पनि उनी धरोटीमा रिहा भएका हुन् भने पर्सा जिल्लामा भने अहिलेसम्म अदालतमा मुद्दा दायर भएको छैन। रासोपाले सरकारले एउटा मुद्दा झुन्डाएर राखेको आरोप लगाएको छ।